नेपाल सरकार गृह मन्त्रालयले नेपाल सशस्त्र प्रहरी बलको अस्पतालको लागि धेरै ठूलो संख्यामा भ्याकेन्सी सार्वजनिक गरेको छ। तपाईलाई आजको यो भिडियो अन्तर्गत यसै भ्याकेन्सी सम्बन्धी सम्पूर्ण जानकारी गराउनेछु। यदि तपाईले यो भ्याकेन्सीमा भाग लिन चाहनुहुन्छ भने कृपया भिडियो पुरा हेर्नुहोला। आजको यो भिडियो अन्तर्गत तपाईले कसरी एप्लाई गर्न सक्नुहुन्छ र एप्लाई गर्दा तपाईको योग्यता कति चाहिनेछ र उमेर कति हुनुपर्नेछ र तपाईले कहाँबाट एप्लाई गर्न सक्नुहुन्छ सम्पूर्ण जानकारी गराउनेछु। कृपया भिडियो पुरा हेर्नुहोला र यदि तपाईहरुलाई यसको बारेमा थप जानकारी चाहिएमा तल दिएको कमेन्ट बक्समा तपाईले कमेन्ट गर्न सक्नुहुन्छ। भिडियो सुरु गर्नुभन्दा पहिला यो भिडियोलाई लाइक गर्नुहोला र यदि तपाईहरुलाई भिडियो राम्रो लागे भिडियोलाई सेयर पनि गरिदिनु होला र यदि तपाईहरु हाम्रो युट्युब च्यानलमा पहिलोचोटि हेर्दै हुनुहुन्छ भने तल दिएको सब्स्क्राइब बटनलाई क्लिक गरेर अल नोटिफिकेसनलाई प्रेस गर्न नबिर्सिनुहोला कि आगामी यस्ता भिडियो सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ। नेपाल सरकार गृह मन्त्रालयले यो सूचना प्रथम पटक प्रकाशन गरिएको र नेपाल सशस्त्र प्रहरी बलको अस्पतालको लागि धेरै ठूलो संख्यामा यो भ्याकेन्सी पनि सार्वजनिक गरिएको। भ्याकेन्सी तपाईले स्क्रिनमा हेर्न सक्नुहुन्छ। यो भ्याकेन्सी पहिलोचोटि प्रकाशन गरिएको छ। मिति 2078 सालको 2 महिना 5 गतेको दिन यो सूचना प्रकाशन गरिएको छ र आजको 5 दिनभित्रमा तपाईले एप्लाई गर्नुपर्नेछ। एप्लाई गर्ने अन्तिम मिति पनि तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ। 2078 सालको 2 महिना 9 गतेका दिनसम्म तपाईले एप्लाई गर्न सक्नुहुन्छ। एप्लाई गर्नको लागि तपाईले फर्म कहाँबाट डाउनलोड गर्ने त? एप्लाई गर्नको लागि नेपाल सशस्त्र प्रहरी बलको वेबसाइटबाट तपाईले यो फर्मलाई डाउनलोड गर्न सक्नुहुन्छ र नेपाल सशस्त्र प्रहरी बलको अस्पतालमा तपाईले एप्लाई गर्न सक्नुहुन्छ। र तपाईले विज्ञापन पनि यहाँनिर हेर्न सक्नुहुन्छ। विभिन्न पदहरूको लागि विभिन्न योग्यता राखिएको छ। तपाईको योग्यताकै हिसाबमा तपाईको त्यहाँनिर पद निर्धारित गरिएको छ। तपाईले हेर्न सक्नुहुन्छ। स्टाफ नर्सको लागि त्यहाँनिर स्टाफ नर्स कोर्स गरेको हुनुपर्नेछ र मेडिकल अधिकृतको लागि तपाईको एमबीबीएस पास गरेको हुनुपर्नेछ र त्यसै गरी तपाईको तल देख्न सक्नुहुन्छ सरसफाई कर्मचारीको लागि साधारण पढाइ लेखाइ भनेको छ। तपाई साधारण पढाइ लेखेको मान्छेले पनि त्यहाँनिर धेरै सजिलो तरिकाले भाग लिन सक्नुहुनेछ। तपाईले त्यहाँनिर सम्पूर्ण जानकारी पाउन सक्नुहुन्छ। यदि तपाईले यो सूचनालाई आफ्नो मोबाइल फोनमा डाउनलोड गर्न चाहनुहुन्छ भने भिडियोको डिस्क्रिप्सन बक्समा दिएको लिङ्कमा क्लिक गरेर आफ्नो मोबाइल फोनमा यो सूचनालाई डाउनलोड गरेर हेर्न सक्नुहुनेछ। र तपाईले एप्लाई गर्नको लागि छिटै एप्लाई गर्नुहोस्। आजको 5 दिनभित्रमा तपाईले एप्लाई गरिसक्नुपर्नेछ र यदि तपाईले यसको बारेमा थप जानकारी चाहनुहुन्छ भने तल दिएको फोन नम्बरमा कल गर्न सक्नुहुन्छ। फोन नम्बर तपाईलाई मैले भिडियोको डिस्क्रिप्सन बक्समा पनि प्रोभाइड गरेको छु। तपाईले त्यो नम्बरमा कल गरेर यो भ्याकेन्सीको बारेमा सम्पूर्ण जानकारी पाउन सक्नुहुनेछ।